हेलो, नमस्ते सबैजनालाई। म चाहिँ आज चाहिँ भिडियोमा उपस्थित के को लागि भइरहेको छु भन्दा चाहिँ अलिकति मेरो मनमा आएको प्रश्नहरू राख्नुको लागि उपस्थित भइरहेको छु। विशेष गरेर जिजस क्राइस्ट विश्वास गर्ने जिजस क्राइस्टको भक्तहरू, जिजस क्राइस्टलाई विश्वास गर्ने मानिसहरू, म पनि उसको भनाइहरू राम्रै लाग्छ, उहाँमाथि विश्वास गर्नु राम्रो हो, नराम्रो होइन। र त्योभन्दा मेन कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने चाहिँ यो छ है जरुरत। जिजस क्राइस्टलाई मै पनि विश्वास गर्छु, तपाईहरूले पनि विश्वास गर्नुहुन्छ हो। त्योभन्दा मेन बात चाहिँ जिजस क्राइस्टलाई चाहिँ यो पृथ्वीमा कसले पठायो, यानि कि कसको अन्डरमा चाहिँ यो पृथ्वीलोकमा आएर उहाँले काम गर्दैछ, यानि कि उहाँमा भएको ज्ञान शक्ति उहाँले कहाँबाट त्यो शक्तिहरू ज्ञानहरू पाइरहेको छ। तपाईहरूलाई त बाइबलमा के के लेखेकोहरू पढेर बुझेर त्यसमा विश्वास गर्नु भन्ने मात्रै मनमा सोच होला हो। म चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, तपाईहरूलाई कस्तो लाग्छ? जिजस क्राइस्टले चाहिँ कहाँबाट चाहिँ यत्रो ज्ञान शक्तिहरू चाहिँ पायो, त्यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरत हुन्छ जस्तो लाग्छ है गाइस मलाई चाहिँ। र कहाँबाट चाहिँ उहाँले चाहिँ त्यत्रो ज्ञान चाहिँ पायो? तपाईँहरू भन्नुहुन्छ होला ऊ त आफसे आफ हो भनेर भन्नुहुन्छ होला। त्यो त तपाईँहरूले भन्नुहुन्न, त्यो त बिल्कुल गलत हो। आफसे आफ, आफसे आफ त ऊ त होइन, उसको त मरियम भन्ने आमा थियो, आमाको कोखबाट जन्मिएको हो। अनि आमाको कोखबाट जन्मिसकेको मानिस चाहिँ कहिले पनि के भन्नु गाइस, के भन्छु भने कहिले पनि ऊमा आफै ज्ञानहरू फैलेर जाँदैन, किनभने आमाको कोखबाट जन्मेको मानिस चाहिँ आमा बाउले भनेको ज्ञान गुणहरू सिकाएको फलो गरेर जाने गर्छ। कति नानीहरूले त अब आमा बाउले भनेको ज्ञान गुणहरू फलो गर्दैन। म चाहिँ यस्तो लाग्छ, आमा बाउको कोखबाट जन्मेर आइसकेपछि आमा बाउले अलिकति आफूले ज्ञान बढ्दै गइसकेपछि चाहिँ आमा बाउले कस्तो कतिको कस्तो कुराहरू चाहिँ आमा बाउले सिकाउँदैछ, अनि सही कुराहरू हो भने आफूले फलो गरेर जाँदा भयो, रङ कुराहरू सिकाउँदैछ भने त्यसलाई चाहिँ छोराछोरीको मनमा सही र गलत छुट्याउने त सबैको मनमा हुन्छ। अनि आमा बाउले गलत कुराहरू सिकाउँदैछ कि सही सिकाउँदैछ त्योहरू त थाहा पाइहाल्नुहुन्छ नाना नानीले हो, भाइ बहिनीहरूले।
अनि म पनि म स्वयंलाई पनि भनेको। अनि त्यो आमाले सही ज्ञानको कुराहरू सिकाउँदैछ भने त्यसलाई फलो गरेर जानु राम्रो हो। बाउले पनि सही काम लाग्ने कुरोहरू, लाइफमा काम लाग्ने कुरोहरू सिकाएर जाँदैछ भने त्यसलाई फलो गरेर जानु राम्रो हो। अनि त्यो फलो गरेर जानु राम्रो हो। अनि त्यसलाई फेरि आमा बाउले, कति आमा बाउले त अब गलत कामहरू पनि गरिरहेको हुन्छ। अनि त्यो गलत काम गरिरहेको जग्गामा चाहिँ आफ्नो सानो सानो भाइ बहिनीहरूको छेउमा चाहिँ आफ्नो मातापिताले चाहिँ सानो सानो केटाकेटीहरूको छेउमा चाहिँ त्यस्तो काम चाहिँ नगरिदिएकै राम्रो। किनभने सानो नाना नानीहरूको चाहिँ दिमाग चाहिँ हाई लेभलमा चलिराखेको हुन्छ जस्तो लाग्छ हो गाइस मलाई चाहिँ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यो नराम्रो जति पनि कामहरू हुन्छ, नराम्रो वचनहरू बोल्नु, नराम्रो शब्दहरू बोल्नु, नराम्रो कामहरू गर्नु, नानीहरूको त्यो मसिनो नानीहरूको छेउछाउमा चाहिँ त्यस्तो कामहरू चाहिँ नगरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। किनभने नानीहरूको दिमाग हाई लेभलमा चलिरहेको हुन्छ, उहाँले छिटो कपी गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले त्यस्तो कामहरू चाहिँ नगरेकै जस्तो चाहिँ ठिक लाग्छ मलाई चाहिँ, मेरो सोचाइमा है गाइस। फेरि तपाईँहरू कहाँको एकदम प्रवचन सुनाउने पण्डित बा आयो भनेर तपाईँहरूले मनमा अनर्थ नसोचिदिनुहोस्। यदि मैले गलत भने भने गलतै यो भाइले बोल्यो भनेर कमेन्टमा लेखिदिनुहोस्, सही भने भने सही नै लेखिदिनु, सही बोल्यो भनेर कमेन्टमा लेखिदिनुहोस्। र यति भन्दै र अलिकति फेरि पनि म बोल्न चाहन्छु समय लिएर। अनि आफ्नो छोराछोरी अब सानो त सानै भइगयो, अनि त्यो सानोदेखि ठुलो ठुलो 15 वर्ष, 16 वर्ष, 17, 18, 19, 20, 21, 22 हुँदै बढ्दै उमेर नम्बर बढ्दै बढ्दै गइरहेको खण्डमा चाहिँ अनि के भन्छु भने त्यो चाहिँ अब नाना नानीले आफ्नै छोरा छोरी हुन्छ नि ठुलो ठुलो भइसकेको, उहाँले नि त्यो गलत कामहरू आफ्नो बाउआमाले गर्दैछ भने चाहिँ त्यो चाहिँ आफ्नो छोरा छोरी हुन्छ, उहाँले पनि सही र गलत छुट्याउने भइसकेको हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ आफ्नो बाउ आमालाई पनि यस्तो काम त गर्नु हुँदैन आमा, यो त गलत काम हो, यो काम गर्दाखेरि चाहिँ यस्तो हुन्छ, यस्तो रिजल्ट हुन्छ, त्यस्तो हुन्छ भनेर चाहिँ सम्झाउनु सक्नुहुनेछ है। यति भन्दै मेरो आफ्नो बाउआमालाई चाहिँ त्यसरी भन्नु सक्नुहुनेछ। भाइ बहिनीहरूलाई 20, 21, 22, 23, 24, 25 वर्षहरू पुगिसकेको हुन्छ, 23, 24, 25, 26, 27 वर्ष, 28, 29, 30 हुँदै भइसकेको भाइ बहिनीहरू हुन्छ। ती भाइ बहिनीहरूलाई यो चाहिँ मैले भनेको है, त्यो तपाईँहरूलाई अनर्थ चाहिँ नसोचिदिनुहोस् है गाइस। हुन्छ नि अब के के भनाइहरू राख्नु, कोही बेला मनमा के केहरू आएको हुन्छ, प्रश्नहरू के केहरू सोध्नु त राख्नु त पाइन्छ भन्ने त्यो सोचहरू राखेर चाहिँ मैले पनि यो भिडियो बनाएर भिडियोतर्फ अपलोड गर्नुको लागि भिडियो बनाइराखेको छु गाइस। प्लिज अनर्थ चाहिँ नसोचिदिनुहोस् है गाइस।